नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल सुदन टकमा। आज म हजुरहरूलाई मेरो सेयरबाट आइपिओ कसरी भर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु, भन्न गइरहेको छु। र त्यसको लागि सबभन्दा पहिला तपाई चाहिँ गुगलमा जानुस्। गुगलमा गइसकेपछि यहाँ सर्चमा मेरो सेयर MEROSHARE share type गर्नुहोस्। त्यसपछि जुन यहाँ सुरुमै देखाएको हुन्छ नि यहाँ meroshare.cds.com.np हो, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईलाई चाहिँ यो मेरो सेयरको वेबसाइट देखाउँछ र यहाँ चाहिँ तपाईले लगइन गर्नुपर्ने हुन्छ। मेरो सेयरमा लगइन गर्नुपर्ने हुन्छ। यसरी लगइन गर्ने। र लगइन गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस देखाउँछ यहाँ। र यस्तो देखाइसकेपछि तपाईलाई आइपिओ भर्नको लागि, आइपिओमा एप्लाई गर्नको लागि तपाई सिधै माई एस्बामा जानुपर्ने हुन्छ। र माई एस्बामा गइसकेपछि तपाईलाई यो current issue, apply for issue, application report र ओल्ड एप्लिकेसन रिपोर्ट भनेर यो देखाउँछ। र एप्लाई गर्नको लागि, सेयर भर्नको लागि तपाई एप्लाई फर इस्युमा जानुहोस्। र त्यसपछि यहाँ देखाउँछ कुन कुनमा हामीले एप्लाई गर्न सकिन्छ त भनेर देखाउँछ। अहिले चाहिँ ज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड र कुमारी इक्विटी फन्डको चाहिँ आइपिओ निष्कासन भएको छ। र म हजुरहरूलाई ज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ भरेर देखाउँछु। यति भइसकेपछि यता चाहिँ राइट साइडको छेउमा एप्लाई भन्नेमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि एप्लाई भएपछि, एप्लाईमा क्लिक गरिसकेपछि तपाईको यस्तो देखाउँछ, जहाँ चाहिँ यसको issue manager NMB capital limited, त्यसपछि ओपन डेट हेर्नुहोस् कहिलेको छ, त्यसपछि क्लोज डेट, त्यसपछि नम्बर अफ सेयर इस्यु, कति चाहिँ सेयर इस्यु गरेको हो, त्यसपछि प्राइस पर सेयर, त्यो सेयरको चाहिँ प्रति कित्ता चाहिँ कति लाग्दछ त्यो छ 100 रुपियाँ। त्यसपछि मिनिमम क्वान्टिटी, कतिसम्म हामीले चाहिँ मिनिमम चाहिँ कतिसम्म चाहिँ त्यो सेयरमा भर्न पाइन्छ, आवेदन दिन पाइन्छ र म्याक्सिमम क्वान्टिटी देखाएको छ। मिनिमम क्वान्टिटीमा हामीले 10 कित्ताभन्दा तल चाहिँ यसमा चाहिँ भर्न पाउँदैनौँ, 10 कित्ताभन्दा माथि नै भर्न पर्ने हुन्छ र म्याक्सिमम क्वान्टिटी भनेको 66,000 कित्तासम्म हामीले भर्न पाइन्छ। त्यसपछि तल हेर्नुहोस्, यहाँ छ डाउनलोड प्रस्पेक्टस भन्ने छ। यो भनेको तपाईको त्यो कम्पनीको चाहिँ विवरण पत्र के। र त्यसपछि तल आउनुहोस्, बिओआइडी भन्ने छ। यो भनेको तपाईको त्यही डिम्याटको नम्बर हो। त्यसपछि यहाँ तल ब्याङ्क छ, ब्याङ्कमा तपाईको कुन ब्याङ्क हो त त्यो ब्याङ्क चाहिँ तपाईले यहाँ चुज गर्न पर्ने हुन्छ है त। मेरो ग्लोबल आइएमई हो, त्यसैले मैले ग्लोबल आइएमई चुज गरेँ। त्यसपछि त्यो ग्लोबल आइएमई चुज गर्ने बित्तिकै ब्रान्च कहाँको यहीँ देखाउँछ, global IME bank limited IME, त्यसपछि काउसती ब्रान्च रहेको छ। त्यसपछि तल एकाउन्ट नम्बर छ र अब तपाईले एप्लाइड कित्ता, कति कित्ता एप्लाइड गर्ने हो त यहाँ लेख्न पर्ने भयो। मैले चाहिँ 10 कित्ता चाहिँ एप्लाई गरेँ है त यसमा, किन भन्दाखेरि तपाईको टोटल सेयर भनेको यसको चाहिँ 59,40,000 रहेको छ। त्यसैले मलाई 10 कित्ताभन्दा बढी चाहिँ पर्न सक्दैन, परिहाल्यो भने पनि 10 कित्ता हो अथवा नपर्न पनि सक्छ, त्यसैले मैले 10 कित्ता एप्लाई गरेँ। र त्यसपछि अर्को अब अन्तिममा सिआरएन नम्बर हान्न पर्ने हुन्छ। तपाईको सिआरएन नम्बर भनेको ब्याङ्कले तपाईहरूलाई उपलब्ध गराउने गर्छ सिआरएन नम्बर। यो सिआरएन नम्बर हानिसकेपछि तपाईले हो यो बक्समा टिक गर्न पर्ने हुन्छ। यो बक्समा टिक गरिदिइसकेपछि र तपाईले यहाँ प्रोसिड गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, र यति भइसकेपछि चाहिँ तपाईलाई चाहिँ यो 4 डिजिटको "Please enter your 4 digit transaction PIN to proceed" भने हुन्छ है त। तपाईको चाहिँ 4 डिजिटको चाहिँ जुन चाहिँ पिन हुन्छ त्यो हान्न पर्ने हुन्छ र त्यो हानिसकेपछि बल्ल यो प्रोसिड हुन्छ। र हेर्नुहोस् यता साइडमा "Share has been applied successfully" भन्यो र यो सेयर चाहिँ सक्सेसफुल्ली चाहिँ यो चाहिँ एप्लाइड भयो। हामीले चाहिँ 10 कित्तालाई चाहिँ यो चाहिँ आवेदन दियौँ भन्ने जनाउँदछ यसले।
यसरी हामीले एप्लाई गरिसकेपछि यसलाई चाहिँ एप्लिकेसन रिपोर्टमा गएर यसको रिपोर्ट हेर्न सक्छौँ। ल हेर्नुहोस्, यहाँ रिपोर्टमा क्लिक गर्ने र रिपोर्टमा क्लिक गरिसकेपछि चाहिँ तपाईलाई यहाँ तल देखाउँछ एप्लाइड क्वान्टिटी 10 रहेको छ, एमाउन्ट 1000 रुपियाँ, त्यसपछि ब्याङ्क, त्यसपछि ब्रान्च एकाउन्ट नम्बर, त्यसपछि सबमिटेड डेट सबै रहेको छ यहाँ र स्ट्याटस अनभेरिफाइड छ। तपाईको एक अथवा 2 दिनभित्रमा ब्याङ्कले जब हाम्रो पैसा होल्ड गरेर राख्छ त्यसपछि यहाँ भेरिफाइड देखाउँछ। ल यसरी चाहिँ हामीले आइपिओ मेरो सेयरबाट आइपिओलाई चाहिँ एप्लाई गर्न सकिन्छ। आउँदा दिनहरूमा फेरि पनि यस्तै भिडियो लिएर म हजुरहरूको सामु उपस्थित भइरहन्छु। कृपया मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।